यो तीज क्वीन देवदह हामीले विगतदेखि गर्दै आएका थियौँ। अनि बिचमा चाहिँ हामीले कोभिड भएको भएर ब्याक भयौँ, सिजन 1 2 गर्दै गयौँ। यो महिलालाई यो महिलाहरूको महान चाड हरितालिका तिजको अवसर पारेर हामीले यो गर्ने जमर्को गरेका छौँ है। अलिकति यो महिलाहरूलाई मैले वास्तवमा भन्ने भने यो कार्यक्रममा मैले यस्तो महिला दिदीबहिनीहरू उतार्न चाहेको थिएँ कि जुन महिला दिदीबहिनीहरू कुनै स्टेज नचढ्नु भएको, कुनै कार्यक्रममा भाग नलिनु भएको, कुनै सङ्घ संस्थामा अलिकति माथिल्लो पोस्टमा नहुनु भएको, जुन महिलाहरू घरमा बसेर आफ्नो परिवारहरूलाई चलाउनु भएको, त्यस्तो महिला दिदीबहिनीलाई मैले उतार्न खोजेको वास्तवमा है। उहाँहरूसम्म पुग्न अलिक गाह्रो पनि भयो अनि उहाँहरूलाई मन छ तर पनि लाज लाग्छ, सक्दिनँ कि भन्ने कुरा भएको आयो होइन। त्यस्तो महिला अहिले त्यस्तो खासै हामीले जुटाउन सकेनौँ, तर पनि यही वरपर रहेका महिला दिदीबहिनीलाई देवदह मात्रै, देवदहमा केन्द्रित गरेका महिला दिदीबहिनीहरूलाई हामीले अहिले 10 जना जति सहभागी हुनुहुन्छ। हाम्रो त्यहाँ अब यो के छ भने अलिकति ब्युटी पेजेन्टलाई चाहिँ हेर्ने दृष्टिकोण नकारात्मकै छ, अहिले पनि छ। हामी मिस नेपाल बसेर लाइभमा हेर्छौँ भने यस्ता यस्तै कार्यक्रममा हामीले अलिकति नकारात्मक पनि सोध्छौँ होइन। फेसन सो भन्ने बित्तिकै अलिकति उसको सोचै फरक हुन्छ। तर यो तिजमा, यो तीज क्वीन देवदह त्यस्तो हुँदैन। हाम्रो अलिकति पहिरन, विशेष गरी पहिरनमा ध्यान हुन्छ। हाम्रो यसमा कुर्ता सुरुवाल र तिजकै पहिरन, साडीकै पहिरन हुन्छ। हाम्रो यसमा अरू गाउन साउन अलिक ओपन ड्रेस हाम्रो केही पनि हुँदैन। हाम्रो 10 जना हुनुहुन्छ। हाम्रो कोरियोग्राफर सिटी साथीले गर्नुहुन्छ। अनि यो नेपाल ब्युटी प्याराडाइज सँगसँगै हाम्रो सहयोगी स्वेच्छा मेकअपर हुनुहुन्छ। अब हामी दुईवटा मिलेर गरेका छौँ। हाम्रो अब राउन्ड हुन्छ, त्यहाँ इन्ट्रोडक्सन हुन्छ, अब अलिकति फेसन सो टाइपको पनि हुन्छ, क्वेसन एन्सर हुन्छ। टप 10लाई हामीले क्वेसन एन्सर गर्छौँ, त्यसैको आधारमा हामीले टप 5 चुन्छौँ। अनि टप 5लाई चाहिँ हामीले एउटा क्वेसन राखेर त्यसमा चाहिँ हामीले लिखित गर्छौँ। अनि हामीले त्यसैको आधारमा हामीले विनर छान्छौँ र हाम्रो विनर फर्स्ट सेकेन्ड थर्ड सँगसँगै हाम्रो ट्यालेन्ट पनि विनर हुन्छ त्यसमा। अनि हाम्रो चाहिँ बेस्ट ड्रेस कसको हुन्छ त्यो पनि हुन्छ। र हाम्रो यो ट्रेनिङ हामीले यही 17 गते, हाम्रो स्थान चाहिँ तोकिएको छैन, हामी 17 गते शनिबारको दिन हामीले ओपनिङ गर्छौँ है, ओपनिङ गर्छौँ। अनि त्यहाँ हाम्रो ट्रेनिङ त्यहाँ त्यो दिनदेखि हाम्रो सुरु हुन्छ र बिचमा चाहिँ हाम्रो फोटोसुट हुन्छ। फोटोसुट भनेको तिजकै पहिरनमा हुन्छ र देवदहका विभिन्न ऐतिहासिक स्थानहरू रहेको हुनाले हामीले सकेसम्म, अब खर्च त ठुलो छ हाम्रो, तर पनि सकेसम्म हामीले त्यो स्थानमा एकजनालाई पागडी लगाएर हामीले फोटोसुट गर्छौँ, एउटालाई दाउन्ने, एउटालाई भनेको, त्यसरी गरेर हामीले एउटा ठाउँको पनि अलिकति परिचय गराउने जमर्को गरेका छौँ। अनि हाम्रो त्यसमा चाहिँ बेस्ट हुन्छ। हाम्रो विभिन्न विधाहरूमा पनि हामीले छुट्याएको छौँ। अब पुरस्कारहरू हाम्रो चाहिँ नगद छ, नगद अनि गिफ्ट ह्याम्परहरू।
के छ, कति छ प्राइस?
विनरको 10 7 3 5, सरी 10 7 5, हजुर
प्रथम 10,000, अनि द्वितीय 7,000, अनि तृतीय 5,000।
7 5। रकम चाहिँ अलि हामीले राख्न खोजेको हो, विगतको भन्दा बढाउँ भने अलिकति बजेटले गर्दाखेरि खर्च चाहिँ हाम्रो 3,65,000।
3,65,000। अनि यसको आय स्रोत के हो?
अब यसको आइसकेर चाहिँ हामीले फर्मको 500 दिएको छौँ। इन्ट्री फी, ट्रेनिङ फी भनेर हामीले गएको सिजनहरूमा चाहिँ हामीले अब 8-10 हजार दिएको भने अहिले अलिकति गाह्रो पनि होला भनेर हामीले 3500 गराइएको छ।
के को
Entry fee, training fee,
3500।
Training fee हो नि?
ट्रेनिङ फी भनेको
3500 training fee. अनि त्यो 3500मा हाम्रो ट्रेनिङ हुन्छ 10 दिन, अनि मेकअप हुन्छ, फोटोसुट हुन्छ।
इन्ट्री फी 500।
अनि हामीले चाहिँ फाइनल राउन्डमा चाहिँ हामीले ड्रेस दिन्छौँ।
16,000 देखाएको।
अनि अब फाइनलको कुरा, विनरको कुरा गर्ने हो भने अब कमला पनि यहीँ हुनुहुन्छ होइन। दुईवटा सिजनसम्म चाहिँ दर्शकले हुन्छ नि यो हुन्छ कि भन्ने नै त्यही नै हुनुभएको। अनि टिकट त हामीले अलिअलि गर्नै पर्छ होइन, हामीले अब 500सम्मको राख्छौँ टिकट, किनभने हाम्रो आय स्रोत पनि छैन र टिकटलाई हामीले मध्यनजर चाहिँ त्यो राख्ने भने
भन्नाले यहाँको स्थानीयले भोट हालेर जित्ने, भोट हाल्ने हो कि के हो?
होइन होइन मैले भन्दैछु सर।
होइन, भोट हाल्ने होइन।
टिकट चाहिँ हामीले के गर्छौँ भने अब अलिकति आय स्रोत पनि गर्नु पऱ्यो। टिकट तैँले यति टिकट बेच्नै पर्छ त विनर हुन्छस् भने त्यो चाहिँ हाम्रो हुँदैन। हामीले 25-30वटा टिकट आफ्नो मान्छेलाई अब के अरे प्रवेश गराउनलाई हामीले त्यो टिकट चाहिँ गराउँछौँ, तर टिकटको आधारमा विनर चाहिँ हुँदैन। अब जजहरू चाहिँ हाम्रो अलिकति केही जज चाहिँ हाम्रो अब 5-6 जना जज हुनुहुन्छ त, केही जज चाहिँ हाम्रो यसैमा टेकेको हुनुहुन्छ। अब कोही जजहरू चाहिँ हामीले अब होटलतिरबाट अब कतैबाट अलिकति शिक्षित त्यस्तो जजहरू पनि राख्छौँ। र दुईवटा सिजनको कुरा गर्दा चाहिँ अब त्यस्तो विवाद पनि भएन, कहिले पनि भएन त्यो।